नमस्कार। प्रेरणादायी कथाहरूको सङ्गालो कथासागरमा यहाँहरू सबैलाई म सुधीर अधिकारी हार्दिक स्वागत गर्दछु। आज हामी एउटा प्रेरणादायी कथा यहाँहरू समक्ष प्रस्तुत गर्दैछौँ। आउनुहोस्, कथा सुरु गरौँ।
बाबुप्रतिको समर्पण। एउटा केटा थियो, उसलाई बच्चैदेखि खुब फुटबल खेल्न मन पर्थ्यो। आफ्नो छोरोको फुटबलप्रतिको रुचि देखेर उसका बाबाले उसलाई फुटबल प्रशिक्षण केन्द्रमा भर्ना गरिदिन्छन्, जहाँ उसले हरेक दिन आफ्ना प्रशिक्षक मार्फत फुटबल खेल्न सिक्ने गर्थ्यो। सबै कुरा ठिक चल्दै थियो, तर उसको प्रशिक्षक भने उसको प्रगतिदेखि पटक्कै सन्तुष्ट थिएनन्, किनकि उसले प्रशिक्षण केन्द्रमा कहिल्यै राम्रो पर्फर्मेन्स गरेको थिएन। उसँगै केन्द्रमा जोइन भएका उसका साथीहरूले धेरै प्रगति गरेका थिए, तर उसको प्रगति कछुवा गतिमा अघि बढ्दै थियो। उसले राम्रो पर्फर्मेन्स गर्न नसकेको हुनाले उसले सधैँ कोचको गाली खानु पर्थ्यो। एक दिनको कुरा हो, उनीहरूले फुटबल प्रशिक्षण लिइरहेको टिमले कुनै एक बाहिरी टिमसँग फुटबल म्याच खेल्नुपर्ने हुन्छ। खेल जित्नको लागि उनीहरूको टिमले राम्रै अभ्यास गरेको थियो। फुटबल म्याच हुने दिन आयो, तर उसको खराब प्रदर्शनको कारण उक्त केटोलाई टिमको मुख्य खेलाडीको जिम्मा नदिएर अतिरिक्त खेलाडीको भूमिका मात्र दिएको थियो। जब उनीहरू खेल मैदानमा विपक्षी टोलीसँग भिड्न गए, उनीहरूको टोली विपक्षको अगाडि टिक्नै सकिरहेको थिएन। आफ्नो टिमको कमजोर प्रदर्शनलाई त्यो केटोले मैदान बाहिरैबाट निहालिरहेको थियो। उसले हेर्दा हेर्दै विपक्षीले एक गोल गरे, दुई गोल गरे अनि फेरि तीन गोल गरे, हुँदा हुँदा चार गोल पनि गरे। उनीहरूको टिमको बहुतै फितलो प्रदर्शन भइरहेको थियो। आफ्नो टिमले 4 गोल खाएको देखि उसलाई साह्रै उकुसमुकुस हुन्छ। उसले आफ्नो कोचको नजिक गएर भन्छ, सर प्लिज मलाई खेल्ने मौका दिनुहोस्, म मेरो टिमलाई जिताएरै छोड्छु। उसको कोचले रिसाएर भन्छ, नचाहिने कुरा नगर भाइ, आजसम्म तैँले प्र्याक्टिस खेलमा त एक गोल गरेको छैनस् भने तँलाई कसरी मैदानमा पठाउनु, उता जा खुरुक्क। केटो निराश भयो। फेरि विपक्षीले एक गोल थप्यो। केटो फेरि झसङ्ग हुन्छ। खेल 5-0 को स्थितिमा टुङ्गिन मात्र केही मिनट बाँकी छँदा फेरि केटो कोचको नजिक गएर हात जोड्दै भन्छ, प्लिज सर मलाई खेल्न दिनुहोस्, मैले आज देखाउँछु, जसरी पनि टिमलाई जिताउनु छ। यति कुरा हुँदा नहुँदै फेरि विपक्षले अर्को गोल ठोक्यो। लगभग उनीहरूको टिमले 100% हार्ने निश्चित जस्तै भएपछि कोचले विचार गर्छन्, आखिर हारिने निश्चित भयो, ठिकै छ, यो केटोले साह्रै जिद्दी गरेको छ, यसो खेलोस् न त भनेर जब कोचले त्यो केटोलाई मैदानमा प्रवेश गर्न के अनुमति दिएका थिए, मैदानको रौनक नै अचानक बदलिन्छ। आजसम्म एक गोल नगरेको केटोले मैदानमा प्रवेश गर्दा बित्तिकै एक गोल गर्छ। मैदान वरिपरि हुटिङ चल्न थाल्छ। फेरि केटोले अर्को गोल गर्छ। सबैजना उसलाई हेरिरहन्छन्। फेरि उसले अर्को गोल गर्छ। मान्छेहरूलाई त दृष्टिभ्रम नै भयो कि जस्तो लागिरहेको थियो। एवं रीतले गोलको वर्षा गर्दा गर्दै उही एउटै केटोको जादुमय प्रस्तुतिमा खेल 7-6 को नतिजामा आएर टुङ्गिन्छ र हारिन्छ भनेर निश्चित भएको खेल उनीहरूको टिमले जित्छ। आफ्नो आँखालाई विश्वास नै गर्न नसकेका केटाको कोचले खेल सकिएपछि उक्त केटालाई सोध्छन्, यार भाइ, आज त तिमीले जादु नै गर्यौ। वास्तवमा आजसम्म कहिले राम्रो प्रदर्शन नगरेको तिमीले आज आएर यस्तो राम्रो कसरी खेल्न सक्यौ बाबु? केटोले मुसुक्क हाँस्दै भन्छ, सर आज म फुटबल खेलिरहेको बेला मेरो खेल मेरो बाबाले हेरिरहनु भएको थियो। उसको कुरा सुनेर आश्चर्य मान्दै कोचले सोध्छन्, होइन, तिमीले प्र्याक्टिस खेल खेल्दा पनि त तिम्रा बाबा खेल मैदान नजिक आएर बसेको देखेको थिए, तर त्यहाँ त तिमी राम्रो खेल्दैनथ्यौ। अब भने केटो अलि भावुक हुँदै बोल्यो, मैदान नजिकै आएर बसे पनि सर, मेरा बाबा आँखा देख्न नसक्ने अन्धो हुनुहुन्थ्यो र आज मेरा बाबाले यस धरती छोडेर परलोक हुनुभएको पनि करिब एक महिना भयो। आज जब म मैदानमा फुटबल खेलिरहेको थिएँ, मेरो बाबाले मेरो खेल माथि स्वर्गबाट हेरिरहनु भएको थियो। यसर्थ म पुरै शक्ति लगाएर खेलेको थिएँ। यसर्थ म दिलबाट खेलेको थिएँ। केटोको आफ्नो बाबुप्रतिको समर्पण देखेर त्यहाँ भएका सबैका आँखा रसाए। साथीहरू, जब प्रेरणा बाहिर होइन भित्रबाट आउँछ, असम्भव पनि सम्भव बन्छ। आफ्नो लागि मात्र होइन, कसैको विश्वास र समर्पणका लागि खेलेको खेल कहिले पनि हारिँदैन।